नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। हाँसी हाँसी किस्तामा उपहार पाएको प्रधानमन्त्री पद छाडेको रासपा सभापति रवि लामिछानेको दाबी। नेता कार्यकर्तालाई आवश्यक पर्दा त्याग गर्न तयार रहनुपर्ने, राम्रो गर्न नसके नराम्रो नगर्न लामिछानेको सुझाव। बारामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको आइतबार गरियो अन्त्येष्टि। सरकारसँग शनिबार राति सहमति भएपछि कलैया प्रादेशिक अस्पतालको शवगृहबाट गरिमाको शव निकालेर गरियो अन्त्येष्टि। अहिले सरकार मात्रै होइन, प्रतिपक्ष झनै बलियो छ रवि लामिछानेको भनाई। बस्ती बस्तीमा पुगेर सरकारले गरेको कार्यहरू जनतालाई बुझाउन आग्रह। समाजका पुराना आपराधिक घटनामा संलग्नलाई जुनसुकै बेला कारबाहीको दायरामा ल्याउन प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको दाबी। प्राविधिक जन्य र आर्थिक अपराध बढेकाले प्रविधि मैत्री अनुसन्धान, नयाँ जनशक्ति र अन्तर्देशीय समन्वय आवश्यक रहेको कार्कीको भनाई। कुष्ठरोग लागेका व्यक्तिलाई भेदभाव र अधिकारबाट वञ्चित गर्नु सामाजिक अन्याय भएको सुनिता डङ्गोलको भनाई। कुष्ठरोगलाई व्यक्तिको पहिचान नभई स्वास्थ्य अवस्था मात्र भन्दै रोगप्रतिको डर गलत व्यवहार चिर्न आवश्यक रहेको उल्लेख। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्न सत्ता केन्द्रित राजनीतिभन्दा माथि उठेर आन्दोलन र सङ्घर्षमा केन्द्रित हुनुपर्ने प्रचण्डको भनाई। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय र श्रमजीवी जनताको मुद्दामा आधारित सङ्घर्ष र नेकपा एमाले सहितको विगतको सहकार्यबाट शिक्षा लिन प्रचण्डको आह्वान। आइतबार सुनको भाउ तोलामा 2800 रुपैयाँले बढेर 3,19,500 रुपैयाँमा कायम। चाँदी तोलामा 10 रुपैयाँ घटेर 4,945 रुपैयाँ पुग्यो। महाराष्ट्रको लातुरमा सरकारी विद्यालयको अवस्था सुधारको अभियान चलाइरहेका कक्रोच जनता पार्टीका संयोजक अभिजित दीपके विरुद्ध प्रहरीमा जाहेरी। दीपकेले अनुमति नलिई विद्यालयमा प्रवेश गरी शैक्षिक तथा सरकारी काममा अवरोध पुर्याएको र शिक्षकलाई धम्की दिएको आरोप। मलेसियाले नेपालका 25 मेनपावरलाई मात्रै सूचीकरण गरेपछि नेपाल सरकारको आपत्ति। मलेसियाका कार्यवाहक राजदूतसँग छलफल गरी विषय संयुक्त प्राविधिक समिति मार्फत समाधान गर्न श्रम मन्त्री रामजी यादवको आग्रह। र अक्टोबर 2023 देखि जारी इजरायली आक्रमणमा 23,000 भन्दा बढी प्यालेस्टिनी मारिँदा गाजामा शव गाड्ने ठाउँको अभाव। गाजाको औकाफ मन्त्रालयका अनुसार युद्ध सुरु भएयता 40 भन्दा बढी समाधिस्थल नष्ट भएका छन् र 60वटा समाधिस्थल पहिल्यै भरिसकिएको उल्लेख।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि